स्पेसल भिडियो बनाएर ल आज हाम्रो पूजाको।
त्यो
हो, पोहोरको स्टाइल ल, पोहोर पोहोर।
कस्तो होला, मरेको कुखुराले नै हानेर छेडिदियो हेर्नु त।
हो।
डल्लै बाबु एक ठाउँ।
बा, यो भुत्ला कहाँ लगाएर फालिदिने?
बुत्ला नि यहीँ डढालिदिने, गाउँमै पुरै बसाउँदैन के भएर।
कता?
आज चाहिँ हाम्रो कुलायन पूजा, कुखुराको चाहिँ
चिरफार।
चिरफार हुँदैछ। होइन त, मजाले डढा निकालेर गएपछि जान्छ।
के कामले होला नि?
यहाँ कुखुरा देखे
मासु दे।
के कामले हो?
त्यही भएर हगेर हैरान बनाएर यता ल्याइदिएको मैले।
बाले थोरै सोध्छन् होइन।
एक 3 दिन कि 4 दिन त यता आएर बस्यो, अनि पछि फेरि उता दाइ कहाँ लगिदिएको।
काम न खुवाउनु एउटा सो त हुन्छ, खायो त नि।
3000को त खायो नि दुध त।
ठेक्कै लाएर।
त्यसलाई फेरि उता दिशा गराऊ
यसले गर्दाखेरि मैले चिया नखाने मान्छे चिया खाने बानी पारिदियो। दुध ल्याउने अनि चिया खाने, यसलाई खुवाउने, आफूले चिया खाने। बिहान बेलुका 60-60 रुपियाँको दुध यसले गर्दाखेरि।
यसरी चिया खाने बनाइदियो।
फर्किहाल्नु।
न त दुध जमिहाल्दो रहेछ, त्यो आँखा नदेख्ने बालखालाई अब जमाए दुध खुवाउने कुरो भएन।
जाली हुने नि ठिक हुन्थ्यो कि तार भएपछि अड्किने के पखाटा घरि के।
अब केमा राख्ने त यो ऊ भएको कुरा?
त्यसमा अड्छ।
अड्छ?
अड्छ, त्यसमा ठिक हो सबै।
त्यो एउटा यस्तो यो सुन व्यवसायको एउटा पोलिस के पनि हुने रहेछ भने अब त्यहाँ कोही गयो नि,
हजुर।
चिनेकै मान्छे, लो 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 बसौँ, चिया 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 भन्ने दोकानमा अनि चाय साय गरेर कुराकानी यताउता ठाइँ ठुइँ।
हजुर।
अब त्यसलाई चाहिएको बखतमा त्यहाँ नकिनेर अन्त नजाने,
चिया चिया खाँदैछ।
चिया सिया खाने नि, बात गर्ने।
नसा आयो कि।
चिया खासी फेरि अन्त जान अप्ठ्यारो हुन्छ नि त।
त्यो अप्ठ्यारो पनि भयो। अब बात गरेको छ, बोलेको छ है, चाय साय खाए खाए।
लाजाले पनि हिँड्ने कुरो भएन।
अब त्यहाँ किन्ने चाहिँ पछि त्यतिखेरै नकिने पनि फेरि फेरि चाहिँदाखेरि चाहिँ अब सम्झिने रहेछन् क्या, एउटा त्यस्तो पनि हुँदो रहेछ
आउँदाखेरि चाहिँ बाटो
हो।
दोकानको पोलिस।
हो।
कति मिठो बोल्छन् सुन्दा, तातो चिसो के ल्याऊँ।
सुन जस्तो कारोबार हो नि त, महँगो चिज।
धेरै हुन्छ दाउरा।
होइन, भर्र बनाएपछि सबतिर भेट्छ क्या तोरो।
डढ्दो रहेछ, तारमा अड्केर निकाल्नै गाह्रो हुन्छ। पकाइहालेँ।
केही हुन्न अब यो यसको त भुटासित भोक लागेकोले अलिअलि खाइदिए नि हुन्छ। भोकले टाट परिसक्यो म त।
अर्कोचोटि कसरी पनि भुरभुरै किन्न पर्ने सम्झेर भयो भने यो पोल्ने कि भर्र हानिदिएपछि त भयो नि त।
ए।
भइसक्यो, नडरालो।
भयो भयो नि।
त्यो ऊवाला ल्यायो भने हुन्छ क्या अनुज, पम्पवाला खिच्ने, त्यसले पनि काम
कस्तो
त्यो झ्यारो
काम
गरिहाल्छ नि।
ल्याएपछि यहाँ सिलिन्डरमा बाल्दैछ भइहाल्छ नि त।
गर्छ।
पाइप मात्रै किन्नु, सिलिन्डरमा बाल्दैछ
होइन, त्यो पम्पवाला पेट्रोल भए पुग्छ झन्।
पेट्रोल भएपछि हुन्छ क्या, पम्प भएपछि एकजनाले खसाएर खिच्ने उतिखेरै हुन्छ, एकैछिन हुन्छ, कसरत पनि हुन्छ।
एकछिनै हुन्छ।
चुल्हा माथि राखिदिनु नि त।
त्यो ठुलो खाले ऊ बोक्न ल्याउनु पर्छ।
यिनीहरू भयो।
भयो भयो, ल बाबु भुत्लो लो छिटो गऱ्यो।
ल ल, दाइले झापझुप बनाउँछन्, दाइ बनाउँछन् कि
अनि
सबैले मिलेर बनाउने।
के यो कसरी हो नि बोल्ने फेरि?
फेरि काट्ने त कसरी त सबैले त,
त्यसलाई चिम्टीले।
नभए अनुजले बनाउँछ, पोहोर पनि अनुजले बनाएको हो क्या, छिटो बनाउँछ यसले। फोर्न चाहिँ बरु बुवाले फोरिदिनुहुन्छ कि?
जाने भयो अनुजले त अर्को सबै एकै ठाउँ बनाइदिनुहुन्छ।
बुवा यो फोरिदिनु नि त,
बा यो फोरिदिनु।
अनि यसलाई सबै एकै ठाउँमा बनाइदिनु।
बुवा यो फोहोर दिनु, यो त जान्दैन।
पहिले कुखुरा बनाउनु भयो पो।
बाले बाले फुटाउँदैन, म झ्याप झ्याप काटिदिइहाल्छु
फोर्न क्या फोर्न
अँ तपाईँले फोहोर गर्नु, यहाँ अनुजले काट्छ क्या,
क्या। खै त
यसले जान्दैन, एकै ठाउँ बनाइदिन्छ, फोहोर हुन्छ।
खुकुरी थियो त, खै त नि।
यो नि लाग्ने छ।
त्यसले सजिलो हुन्छ कि काट्न प्यार।
अचानक हेर्न नराखिकन एउटा बोरा।
सन्ध्या एउटा बोरा खोज्दा त, सफा बोरा खोज्दा हो, त्यही त्यो भुत्ला
त्यो त हुँदैन, त्यही काट्ने त्यही गर्ने हुन्छ। ऊ त्यसमा ओ त्यसमा
खोरभित्र होला क्या अहिले खोजौँ न।
होइन, झ्याम झ्याम अचानक राखेर काट्ने क्या।
ए पोहोर त मैले यहाँ दाउ लिएर आएको थिएँ क्या, दाउ भुलेर आएछ, कता खता दाउ फेरि फेरि जानु पऱ्यो।
दाउ थियो त नि, दाउ ल्याउनु भएन। सञ्जित गएको होइन त्यसलाई।
खोइ कता गयो त, कता गएको? घर गयो भने चाबी माग्थ्यो घर गयो भए त
फेरि यसलाई पखाल्नु पर्यो भने त पर्दैन।
पर्दैन होला, पर्दैन पर्दैन।
पखाल्नु होला नि अलिअलि।
यो डढेको त
त्यो फोहोर चाहिँ पखाल्ने होला नि
पखाल्नु पखाल्नु होइन, पहिला पखालेर फोर्ने, अब पानी पानी च्याल च्याल।
हो,
अहिले पखाल्नुपर्छ, नत्र कहाँ त्यो धुवा बनाएर खाइरहनु
यो कालो पनि छ, यो पनि जान्छ।
त्यो सफा बोरामा हाल्नुपर्छ।
होइन, त्यहाँ फोर, म यहाँ बसेर काट्छु।
ए अङ्कल आफै कसिनु भयो होला,
त्यो माथि पनि राखिदिए हुन्छ बुवा,
माथि राखिदिनु हुन्छ अङ्कल। हो
होला र भेट्ला।
सबै कुन्टा राखिदिनु त सर लाएर। म आगो रोटी बनाइदिन्छु।
अरू बुहारी टाँटे छन् क्या।
टाठो हुनुपर्छ।
ल
यी यसलाई पो धुनुपर्ने।
त्यो सानो भएर
यस्तो गऱ्यो भने त बल्ल सजिलो सुख नै हुन्छ के अरे नि, जे काममा नै अगाडि झ्यामझुम सरेर गऱ्यो भने।
त्यो खस्ने भयो अङ्कल।
यस्तै गऱ्यो चाहिने।
ल त्यो भएको सिधै लिएर आइज त।
पक पक खालास। यहाँ कुखुरो उ गरेको उसलाई मर्नु भयो, उसलाई गन्ध पाए उसलाई हतार भयो।
अत्तुरी भएको छ हेर्नु भयो,
अङ्कलले सुगरको दबाई त केही खानुहुन्न नि होइन? हो त्यसो भए त केही भएन, नत्र त बेग्लै भोकै बस्न गाह्रो हुन्छ नि।
केही खान्न भयो त्यही ग्यास्ट्रिक, त्यसैले
सुगर प्रेसरको दबाई खाने मान्छेलाई त अब दबाई नखाइ भएन, दबाई खानलाई खाना खानै पऱ्यो।
केही खान पर्यो, प्रेसर सुगर
सकभर यो सुगर प्रेसर नभओस् कसैलाई, भएपछि गाह्रो हुन्छ त्यो क्या।
त्यो छैन, थाइरोइड फाइरोइड के के हुन् ती अगडम बगडम केही छैन।
यसो गर्नु न।
पऱ्यो
त्यो अब छोराहरूको बिहामा
ल हिँड्नु सन्ध्या, तपाईँहरूमा जाउँ। त्यता।
म त्यहाँ भएको कुखुरा ल्याउ त।
हिजो अस्ति सुन काट्ने मान्छेले आज कुखुरा काटिरह होइन अनुज?
हो,
कान्छा अलिक ठुलो बोरामा गर्नु पर्ने थियो के अरे।
त्यो सानो
सुन काट्नमा र कुखुरा काट्नमा कति फरक हुँदो रहेछ अनुज?
एकदम फरक, एकदमै फरक। यो भुटो हाल्ने ल्याउ त एउटा छुट्टै।
सुन काट्नु सजिलो कि कुखुरा काट्नु सजिलो
काट्न त सुनै काट्न सजिलो, झडप्प झडप्प,
हो? हो, सुन काट्नु के अरे सुन काट्नु सजिलो है,
धेरै सजिलो।
कैँचीले झ्यामझ्याम पारिदियो भयो।
झ्याम झ्याम पार्दै भयो कैँचीले यसलाई। सुन काट्नै सजिलो। यसको दाउ मर्छ, त्यसको धारै मर्दैन होइन।
अँ धेरै झुरेर बनायो।
कहाँ जानु लाग्यो नि त?
कराई लिएर जानु, लिएर आउनु लाग्यो भने चाहिँ हो। यो भुटुवाको लागि बनाइदियो यो।
हाम्रो कराई पनि थियो, ठुलो कराई।
यिनीहरू भुटो होइन यो?
भुट्टो
यो सबै भुटो बनाएको। ऊ त्यहाँ रहेछ खुट्टा ऊ।
त्यहाँ छ।
टुमटुम ती भयो खै।
ल मासु स्टार्ट। काँचो मासु है त्यो देखाइदिनु।
काँचो मासु गाइज। खोइ तेल। ए म पकाउने हो स्पेसल
अच्छा
सानो यो ठुलो दाउरा हाल्ने हो, ठुलो ठुलो त्यो धुलो उठ्छ क्या त्यसले,
तरिकाले। तेल लिएर आउँछ नि,
के
यो दाउरा।
हेर्दा डढिसक्यो त्यहाँ।
होइन कहाँ? ए ठुल्ठुलो ल्याएको छु मैले, त्यो मसिनो त हुँदैन धुँदा।
होइन यहाँ सेकेर यो माथि उचाल्ने है यो उता।
ए यो हुन्न नि,
के पाक्दैछ?
ए अब यहाँ लोकल कुखुराको मासु पकाउनु लाग्यो।
लोकल कुखुरा मासु खै त लोकल कुखुरा यो हो।
लोकल कुखुरा ऊ
ए हे खतरा हो त यार।
जाडोमा
टाउको त एउटा मात्रै देखेको त, कतिवटा? एउटा दुईवटा तिनवटा हो, चार पाँचवटा त टाउको, छवटा टाउको देखियो है।
होइन, अरू त भुटुवामा हालेछ, भुटुवामा हालेछ।
भुटोमा हाले। ए ल ल, कुकिङ कस्तो हुँदैछ त?
कुकिङ अब सुरु स्टार्ट हुँदैछ। अब
ल
म त हेल्पर मात्रै हो, कुकम्यान त हजुर हो नि त।
हो हो ल ल ल,
ल है तेल हाल्दैछु है, तेल हाल्न चाहिँ गइरहेको छु। हेर्नु साथीहरू, मासु भुट्नको लागि कति हुने हो तेल। फेरि
अहिले कम भयो अरे। ल बाबा बाबा धेरै भयो। ए कम भयो भनेर यहाँ फुच्चो तेल हालिदिएर।
पखालेर मात्रै हुँदैन, मस्काउनु पर्छ।
जाऊ त बक्सा जाऊ।
यो तेल लैजानु अब बरु
किन मसाउनु पर्यो? पखाले त भइहाल्यो, त्यो कुखुरा बनाएको उता भने।
राम्रोसँग बसाले पखाले कि के अरे फेरि
हो, त्यही राख्नु नि त।
अब त्यहाँ यहाँ भुइँमा नटेकाउनु मम्मी।
मैमा टेकाइसके
बाबा त्यही राख्नु। अहिले ढाक्ने बेलै भएन, अनि पसलेकै छैन।
अँ हो त्यतिकै राख्नु। ढाक्नु बेला भयो भने ढाक्नु बेलाखेरि हल्का पखाले भइहाल्यो नि।
अब मासु हालिदिनु त होला नि पहिला।
भुटुवा अन्त बन्दैछ फेरि अर्को खाले भुटुवा।
यो डेक्ची नै कस्तो खालको के,
त नि ल हालिदेऊ खरियो।
तेलै ताते छैन,
यो तेलले नजिक नराख्ने हो।
तोरीको तेल होइन,
हुन्छ
पातलो भन्दा पनि बिचको भाग यस्तो उठेको रहेछ कि डेक्ची।
दुईचोटि नुन हाल है।
किन
कसरी भने पहिला थोरै हाल्ने,
पहिला थोरै हाल्ने?
थोरै हालेर भुट्ने अनि ए
अलिकति निकाल्ने होइन, अनि चाहिँ झ्याप्प अनि झोल हाल्नु मन लाग्छ नि थप्नु पऱ्यो नि त।
किन निकाल्ने त नि?
त्यो भुटुवा निकाल्ने भनेको
भुटुवा जस्तै ग्रेभी हालेर क्या अलिकति, त्यसरी राम्रो हुन्छ
ए
पछि झोल हाल्ने?
नि।
ए
अनि थोरैमा चाहिँ झोल हालिदिनु भन्नु
ए अड्कालेर हाल्ने अनि निकाल्ने अनि फेरि पानी हालेपछि नुन हाल्ने भनेको?
हाल्ने
ए
त्यसरी राम्रो हुन्छ नि।
अहिले पुरा नपुरामै केही नि
किन
त्यत्तिकै हाल्नु।
हुन्छ हाल्दै हुन्छ। ताते
तलपट्टि कालो राख्ने गरे नि हुन्थ्यो कि बाक्लो हुन्थ्यो कि अलि।
ताते खाएकै मजाले त्यस्तो खरिए
तातै तातै
काँक्राहरू ल्याएर अचार पिचार बनाएको थिए कि केटीहरूले अहिले त।
माटो जाला है त्यसरी हाल्दै बुढा हातले उचालेर हाल्यो हुन्छ।
है।
पलेर आइहाल्छ।
ए मजाले त रातै भइसक्यो
ओहो केले समात्छ उता नि फेरि खै टालो
के
त्यो बिचको।
ऊ त पार्टी टिपेर समात्ता त
ए रातै भइसक्यो, बिचमा तेल छैन त्यही भएर हो। ल हाल हाल छिटो। खै पनिर खै त,
हाल्दै गरे हुन्छ।
पनिर लिएर पनिर ल्याइदिनु त मम्मी।
पाखा निकाले हुन्थ्यो।
पुरै त्यो बिचमा तेल भएन क्या, त्यो उचालिएर।
बेसी बराल्न त आयो।
पनिर ल्याउनु त भाउजू। बिचमा उचालिएर हो कि तेलै छैन अनि पुरै रातै भएर आगै बल्ला झैँ भएछ। लोकल कुखुरा हो यो, सबै लोकल कुखुरा, सबै लोकल कुखुरा हो यो।
पन्नी ल्याएर
पनिर लिएर पनिर पखाल्नु पर्दैन? ए
तोरीको तेल रहेछ कि
खुट्टो खसेको नि त एउटा।
आफूले यस्तो छ, खुट्टो खस्यो नि टाउको खस्यो नि के हाल्ने नहाल्ने
ल ल ल
यहाँ धेरै काँचो
ल त बरु तपाईँले चलाउनु।
मासु दिएर, काँचो मासु दिएर कुखुरा पल्काउनु भयो।
घरमा कुखुरा, अब कुखुरा पाल्यो भने यसले कुखुरा रहनै दिन्न यसले।
कहाँ छोड्छ नि, बाँधिराख्ने ठुलो हुन्छ भने ढोका चाहिँ बाँधेर राखिदिने।
ल पापो।
मैले छिम गरेको नाक लुचेको चाहिँ नहालिदिनु है, रुगा लास्टै बना खाइपी गरेर खाइपी गरेर मान्छे गर्छ है।
ए ल
तेल गर्छु त्यो त
तेल हाल्नुपर्छ होला नि त्यो उसमा कति हाले तेल?
केमा खै हाल्नु त्यही उसमा जाने नि मास्टर दोकानमा।
तेल हाल्नु ए तेल 2-3 लिटर जति तेल हाल्नु पर्छ, 4-5 लिटर जति। 5 लिटर त होइन, 2 लिटर जति, 2 लिटर भयो भने मजाले पुग्छ। अनि चलाएर विशाल चौक जाने।
बुवाले यो डेक्ची किनेपछि एउटा पन्यो नि किन्नु पर्छ क्या लामो
त्यो स्टिलको के अरे सिल्टेको के अरे सिल्भरको ठिक हुन्छ हो।
पित्तलको पित्तलको सिल्भरको त भाँचिन्छ क्या। यत्रो भाँचेको भाँचिहाल्छ। म त्यो प्लेटमा कुरा टक्क पित्तलको बिँड भएको हुन्छ, त्यो थलामा पनि किन्यो भने हुन्छ क्या।
ल यो पिने है मसाला।
यो चाहिँ हाम्रो परिवारको वनभोज, कुलपूजा गरेर वनभोज गरेको।
सन्ध्या नुन बेसारी ल्याइदेऊ।
प्याज बग्यो कि ल्यायो छैन, पाक्यो भुटो पाकेन? पाकेर थोरै भातै
पाका कहाँ थोरै नपरेको
होइन, पाकेर जान्छ खाइहाल्नु हुन्थ्यो।
थोरै मात्रै हुन्छ, बनाउँछ भोकै हुन्छ भन्ने थाहा छैन।
कस्तो लागिरहेको बिहानभरि भोकै बसेर?
ए कस्तो लाग्ने आफूले यहाँ रुगा लगाइरह, छिमछिम आइरह, गाह्रो भइरह साथीहरू। चिसो मौसममा अहिले तातो तातो झोल खाएपछि सन्चो हुन्छ कि भन्ने आश छ।
हो हो हो
बुढोले फेरि नहालिदिनु, काटेर कहाँ फालिदिने होला अहिले।
होइन, हाल्छु यता। बेसार हाल्नु पर्दैन,
हाल्ने हो
प्याज हालिदिउँ।
प्याज कुन त अन्त यो थोरो होला तल।
प्याज हालिदिनु भने छैन, त्यो प्लेट माथि राखेको।